सबैजनाले राम्रोसँग दही चिउरा खानुहोस्, खुवाउनुहोस्, तर दही चिउरे चाहिँ नबन्नुहोस्। यता चाहिँ सिग्नलहरू चाहिँ खासै हुँदैन, एउटा मेन मेन ठाउँमा मात्रै हुन्छ है सिग्नलहरू चाहिँ, नत्र भने चाहिँ नेपालमा जस्तै उभिने, रोक्नुहोस् भन्ने अनि कुद्ने होला होइन। कस्तो पिपलको बोट जस्तै देखेको नि। भाग्यमा सिरी होइन, भाग्य चाहिँ खराब हुनै पर्ने हुन्छ।
खाने जस्तो भए त म टिपिदिन्थेँ भाइ।
टिपिदिन्थ्यौ?
बाल्लै पऱ्यो।
Welcome back in another video. I just hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ असार 15, दही चिउरा खाने दिन। अनि सबैजनाले दही चिउरा खाइसक्नुभयो होला। हाम्रो चाहिँ यहाँ चाहिँ एकदम लेटै भइसकेको छ, हामी उठ्दा उठ्दै लेट भइसकेको थियो। सो बाहिरको दही चिउरा चाहिँ अब त्यस्तो धेरै म्यानेज गरेको चाहिँ हुँदैन, अब नेपालको जस्तो होइन, थोरै थियो त्यही खान लगाएको। सो सबैजनाले राम्रोसँग दही चिउरा खानुहोस्, खुवाउनुहोस्, तर दही चिउरे चाहिँ नबन्नुहोस्। अब हामी यति भन्दै अब चाहिँ हाम्रो चाहिँ यहाँ रेडी भइसकेको छ। असरा चाहिँ खानुको लागि एकदम एक्साइटेड भएर बसिरहेको छ। मैले चाहिँ अनि नखाउ नखाउ, भिडियो बनाउनुपर्छ अनि मात्रै खाऊ भनेको, अनि अनुहार तेल लगाएर उठ्यो, अनि कस्तो देखिरहेछ भन्ने त लजाइरहेको छ। सो यस्तै हो हाम्रो चाहिँ होइन, हामी चाहिँ त्यस्तो धेरै उयो गर्दैनौँ। सो अब हामीले चाहिँ हाम्रो दही चिउरा चाहिँ ल खान्छौँ, ल चियर्स गरौँ न, चम्चामा बोकेर पखाएँ। यो चाहिँ यो के हो भन्दाखेरि चाहिँ यो चाहिँ चिनी हो, यो चाहिँ अलिक पहेँलो पहेँलो खालको चिनी रहेछ। सो एकैछिन ल आऊ चियर्स गरौँ ल, हामीले चियर्स, त्यो दही चिउरा चियर्स। अब ल हामीले चाहिँ खायौँ अब। सो ह्याप्पी असार 15 सबैजनालाई। अब चाहिँ हामी खान्छौँ, अनि दिउँसोखेरि चाहिँ हामी सायद बाहिर निस्किन्छौँ होला, यो भिडियोलाई कन्टिन्यू गर्छौँ। अहिले चाहिँ हामी खान्छौँ ल। चाहिँ दही चिउरा खाइसक्यौँ, अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ। अनि त्यसपछि चाहिँ हामी आज चाहिँ म के गर्छु भन्दाखेरि हजुरहरूलाई यहाँको एकदम आज अलिक पानी रोकेको छ, त्यो भएको भएर अलिकति दिउँसो भने साँझ साँझतिर चाहिँ हामी साइकलमा तपाईँहरूलाई यहाँको ठाउँहरू देखाउँछौँ। यस्तो बबाल बबाल ठाउँहरू छ होइन, त्यो ठाउँहरू देखाउँछौँ। अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ। सो गाइज, हामी चाहिँ होइन सुतेको थियौँ, यो भर्याङ छ कि यस्तोबाट झर्नुपर्छ, लास्टै डरै लाग्दो भर्याङ छ। भर्याङ चाहिँ मलाई एकदम कस्तो फोबिया जस्तै छ क्या, मनै पर्दैन। अनि हामी चाहिँ एकछिन सुतेको थियौँ यता हो, अनि सुतेर उठ्दाखेरि त भयङ्कर पानी परिरहेको छ, 100% देखाइरहेको छ पानी। त्यो भएको भएर we don't have any option होइन, साइकलबाट जानको लागि पनि गाह्रो गाह्रै छ क्या। साइकलबाट जानको पनि हाम्रो त्यो के अरे रेनकोटै मिलिरहेको छैन के, त्यो पुरानो रेनकोट थियो, अनि त्यो भएर अलिकति गाह्रो हुन्छ। त्यही भएर हामीले चाहिँ यसरी छाता ओढेर अगाडि हिँड्न त तिमीलाई म देखाउँछु कसरी छाता ओढ्ने भनेर सिकाउँछु। यसरी छाता ओढेर अनि हिँड्दै हिँड्दै जाने विचार गऱ्यौँ। सो मैले तपाईँहरूलाई चाहिँ उता के भन्छ बाहिरको उयोहरू देखाउँछु भनेर सोचेको थिएँ, तर त्यो देखाउन पाइनँ। अब नेक्स्ट टाइम देखाउँला। सो अब हामी चाहिँ हिँड्दै हिँड्दै जान्छौँ, हिँड्दै हिँड्दै कोसुमोसु जान्छौँ। अनि त्यहाँ गएर चाहिँ हामी लेमनहरू लिन त घरमा लेमन छैन, सो त्योहरू लिएर आउँछौँ है त। पानी चाहिँ यस्तो परिरहेको छ कि हामी आइदेखि पानी पर्या परै छ यार। परेर जस्तो यो खोलै खोला भइरहेछ। ला छ्या, मेरो क्यामेरामा कहाँ दाग बस्यो क्या, धमिलो धमिलो देखिरहेछ। ए हावा पनि कस्तो साह्रो चलेको माको छ। अनि यहाँ चाहिँ यसो छ कि सबैतिर खाली नै खाली छ, मान्छेहरू एउटा पनि भेटिँदैन क्या। हिँड्ने मान्छे चाहिँ जसको उयो छ सबै गाडीमा आउँछन् होइन, अनि मान्छे चाहिँ खासै हिँड्दैन, साइकल पनि खासै हिँड्दैन। सो हामी चाहिँ यहाँको के गर्नु, हामीसँग गाडी छैन, त्यही भएर हामी चाहिँ हिँड्नै पर्ने हुन्छ। घरहरू चाहिँ यस्तो टाइपको छ कि यो किन मलाई यो क्यामेरा अलिक ब्लर भएको जस्तो लाग्यो, पानी छिरेर होला सायद। यहाँनिर अगाडिपट्टि चाहिँ एउटा मोमिन हाउस जस्तो घर छ कि, अनि त्यो घर पनि म देखाउँछु ल। मेरो चप्पलले चाहिँ कसम भनेको साथ छोड्ला छोड्ला जस्तो फिल भइरहेछ क्या, कस्तो हिँड्नै अप्ठ्यारो भइसक्यो। यहाँ चाहिँ सबै पुरानो पुरानो घरहरू अनि सानो सानो घरहरू मात्रै छ। यहाँ चाहिँ पुरानो पुरानो घरहरू छ क्या, मान्छेहरू धेरै नबसेर। पुरै
होइन, सन्तुष्टि होइन सानो।
अघि है सानो यस्तो पुरानो पुरानो झन्डै झन्डै नेपालकै जस्तो फर्किन नि लागिरहेछ। सो यस्तो छ, गाउँ नै गाउँ छ। बालुवा बालुवा बालुवाको बाटो जाँदैछौँ हामी चाहिँ। यत्तिको मिहिनेत गरेर सबै पुरानो पुरानो डिजाइनको घरहरू मात्रै छ। अनि यहाँ चाहिँ ओहो सानो होइन, खासमा त्यो गाडीहरूलाई हेर्नको लागि बनाएको। अनि let me show you Moomin house टाइपको घर, मुमिन हाउस जस्तो डिजाइन भएको घर। ए म एकछिन यतापट्टिबाट समाएर देखाउँछु ल। मुमिन हाउस जस्तो डिजाइन भएको कस्तो क्युट छ, कति राम्रो क्या। हामी सधैँ आउँदाखेरि यही घर हेर्दै हेर्दै जान्छौँ। सो अब हामी चाहिँ हिँड्दैछौँ। यहाँ चाहिँ मान्छे हिँड्दै हिँड्दैन क्या, हामी मात्रै हो यो रोडमा। यसरी लखर लखर खोलाहरू चाहिँ लास्टै धेरै यसरी हेर्दा चाहिँ रमाइलो छ छनलाई चाहिँ। म तपाईँहरूलाई चाहिँ जापानको कन्ट्री साइडहरू देखाउँछु। अब मेरो लगभग भिडियोहरू चाहिँ यस्तै यस्तै खालको आउँछ क्या। यही अब म यहीँ बस्छु नि त कति समयको लागि, यस्तै यस्तै होइन, गाउँकै मात्रै भिडियोहरू आउँछ। ओइमा मेरो चप्पलै छुट्यो, यस्तो चिप्लो भइरहेछ कि हिँड्नै गाह्रो भइसक्यो। के हो, मैले चप्पलले चाहिँ धोका दिएला जस्तो भइसक्यो यार। यहाँ जितो हान्दाकीहरू पनि छ। यस्तै मलाई चाहिँ त्यस्तो धेरै रिग्रेट चाहिँ फिल भएको छैन, किनभने यहाँ चाहिँ रमाइलो लाग्छ क्या मलाई। यता हेऱ्यो उता हेऱ्यो होइन, सबै कुराहरू कस्तो भन्दा ट्रेडिसनल टाइपको एकदम रमाइलो लागिरहेको छ। हल्का अब फेसिलिटिज चाहिँ कमै हुन्छ, फेसिलिटिज कम भएपछि अलिकति स्ट्रगल चाहिँ गर्नै पर्ने हुन्छ। तैपनि म चाहिँ इन्जोय गरिरहेको छु। यस्तो फुल चाहिँ नेपालमा पनि पाउँछ है गाइज। यता चाहिँ सिग्नलहरू चाहिँ खासै हुँदैन, एउटा मेन मेन ठाउँमा मात्रै हुन्छ है सिग्नलहरू चाहिँ, नत्र भने चाहिँ नेपालमा जस्तै उभिने रोक्नुहोस् भन्ने अनि कुद्ने होला। यहाँ हेर्नु, यहाँ छ अलिक ठुल्ठुलो उयोमा मात्रै छ क्या घरहरू चाहिँ, लगभग लगभग यस्तै यस्तै मात्रै देख्नु पाउनुहुन्छ। यस्तो ठुलो ठुलो टाइपको बिल्डिङ्सहरू चाहिँ छैन। ओहो, एकदम हरियाली, तर कसम भनेको लास्टै हावा चलिरहेको छ कि, हावा चलेको भएर चाहिँ तनाव पानी परेर उस्तै। यहाँ चाहिँ होइन यो नर्सरी छ। अस्ति हामी गएको थियौँ, खासमा चाहिँ हामीलाई मिन्टको बोट चाहिरहेको थियो, त्यो पाएको छैन। यो चाहिँ खाइसक्यो नारी। सो मैले चाहिँ के देखाउन खोजिरहेको छु भन्दाखेरि नि, जापानको अलिकति कन्ट्री साइडतिर चाहिँ कस्तो कस्तो कुराहरू पाउँछ, कस्तो खालको छ। जस्तो अब अलिकति सिटी एरियाको त सबैलाई थाहा भइरहेको हुन्छ नि त, कतिको फेसिलिटिज छ अनि कतिको उयोहरू छ भनेर। तर गाउँ साइड चाहिँ कस्तो छ भनेर चाहिँ मैले हजुरहरूलाई देखाइरहेको छु होइन। योभन्दा अझै गाउँ पनि होला, तर यो चाहिँ अब के भन्ने, उता फुकुओका भन्दा चाहिँ धेरै नै गाउँ छ नि त। अझै योभन्दा गाउँ पनि नभएको चाहिँ होइन, छ अझै योभन्दा गाउँ पनि। अझै छ हजुरको पेट्रोल पम्प। यस्तो धेरै टाढा टाढा चाहिँ छैन हाम्रोबाट चाहिँ सुपाहरू, त्यस्तो धेरै चाहिँ पेट्रोल पम्प चाहिँ हामीलाई खासै आवश्यकता छैन, तैपनि छन चाहिँ छ। अनि अब यहाँबाट चाहिँ हामी यतातिर जान्छौँ। यहाँदेखि हामी खासमा जानु खोजेको चाहिँ कोसुमसु हो। यता गयो भने चाहिँ फेरि ड्रग स्टोर छ। अनि यस्तै छ, एकदम शान्त छ वातावरण चाहिँ, यस्तो धेरै होइन, एकदम फ्री टाइपको के छैन, मान्छेहरू नै भेटिँदैन। यस्तै हावा चाहिँ चलेर यस्तो हल्लाको हल्लाकै छ, छाता झ्याउै लगाइसक्यो। भ्याउँदैछौँ कि यो चाहिँ के हो, पिपलको बोट जस्तो छ। यो पिपलको बोट होइन?
होइन जस्तो लाग्यो।
कस्तो पिपलको बोट जस्तै देखेको नि।
अलिक।
त्यो पिपलको बोट हो कि होइन गाइस? हो कि जस्तो चाहिँ लाग्यो, तर हो कि होइन?
हेर्दाखेरि चाहिँ झुलुक्क त्यस्तै देखिँदो रहेछ।
अँ क्या है। हामी चाहिँ हिँड्दै हिँड्दै मेरो भन्दा चप्पल चुट्टिएला जस्तो फिल भइसक्यो क्या, पानी नहिजेर। यी यहाँनिर छ। यी
अँ रहेछ।
पिपलको बोट हो कि के हो? वाउ, यो के हो? बाटै बाटो, कति धेरै बाटो हो कि। खुलै खोला, बाटै बाटो हामी।
घर हेर्नु न।
हँ?
घर।
के त?
कस्तो खोलाको उसमा बनाएको।
अँ के है, खोला।
पानी ठुलो आयो भने त सबै तिनीहरूको त उतै जान्छ त।
देखाऊँ। खोलामै जोडेर घर बनाएको रहेछ। यो चाहिँ नेपालको जस्तै नि, यस्तै हो नि। ल, खोलाको डिलबाटै घर बनाएर रहेछ नि।
अलिक माथिसम्म आयो भने त तिनीहरूको जान्छ हौ।
हामी चाहिँ सात समुद्र पारी आएर अनि सातवटा खोला तरेर सुपा जाँदैछौँ। खोला सातवटा तरिसक्यो। बिजोग छ हाम्रो हिँड्दै हिँड्दै।
चिल छ।
हँ?
चिल छ।
चिल छ होइन? लाइफ चिल छ।
मार्नै पर्छ।
यत्तिको लाइफ पाउनको लागि चाहिँ भाग्यमा सिरी होइन, भाग्य चाहिँ खराब हुनै पर्ने हुन्छ।
सिँढीले ल्याउनु पर्छ। खराब
भाग्य खराब भएन भने चाहिँ यस्तो लाइफ पाइँदैन के है। फुलहरू यो चाहिँ के हो? ए, याकितोरी पनि रहेछ। मलाई चाहिँ त्यस्तो खासै के होस् होस् नहोस् मलाई चाहिँ मतलब छैन कि।
कुखुरा नि त।
अनि कुखुराको मासु यसरी खाने। अनि तर खानेकुराहरूको पसल छ भने चाहिँ मलाई त्यो भयो, सक्यो, मलाई केही चाहिँदैन। अब उयै हो यो बिन चाहिँ, तर एटिएम छ। सो हामी चाहिँ यहाँ जेपे गर्छु। यहाँको पोस्ट अफिस उता अर्को साइडमा पनि छ त छ, तर ओइ छाता उडेर मेरो घरहरू चाहिँ कस्तो कस्तो युनिक युनिक स्टाइलको बनाउने क्या यो नि हेर्नु न। Let me show you. Okay. आमामामा, कस्तो छ क्या, कस्तो युनिक युनिक टाइपको छ। चाहिँ खान्जाकी स्टेसनको मेन पोस्ट अफिस अर्को साइडमा छ, तर त्यो चाहिँ सानो। कस्तो खालको गाडी हो के, कस्तो क्युट।
साँच्चै दुईटा खुट्टा उभिया मान्छे देख्दा नि हुँदैन, दुईटा खुट्टा त्यो काहीँ काहीँ गाडी देख्दा नि हुँदैन, अलिकति राम्रो घर देख्दा नि हुँदैन, कुकुर देख्दा नि हुँदैन। म त कहाँ जाउँ होला भगवान्, मलाई कसैले लैजाऊ।
कसैले लगेछ, लगेपछि फेरि फिर्ता आइँदैन नि, फेरि लगेपछि फिर्ता आइँदैन। हँ के यो बोट के हो साँच्ची? अब उसले उसको अब चोर्नुपर्छ भनिहाल्छ उसको त्यो।
के भन्थेँ कि यसलाई मैले बिर्सेँ तर नै
के हो यो? भुइँमा खा त किचाइदेऊ न,
यो त होइन रहेछ नेपालको जस्तो त के हो है।
फेरि अर्कोलाई पनि किचाउ न।
भिडियो बनाउनलाई के छ भन्छ, साथै छैन यो मान्छे।
फेरि आफू चाहिँ बच्चा जस्तो किचाइरहेछ।
अनि अब के छ भने कि त अब त सोझो मान्छे पर्यो।
गाडी आएर आइया। ल फाइनली हामी चाहिँ यहीँ आएको हो है। अब हामी चाहिँ आइसक्यौँ, यसो सामान लिनुपर्छ। अनि त्यसपछि
हाम्रो अलि साइकल नयाँ भएर हामी चाहिँ हिँडेर आएको।
अनि त्यसो त साइकलै भएको भए पनि
साइकल फेरि नयाँ भयो, फेरि यसो चलायो भने त बिग्रिहाल्छ भनेर हामी नयाँ राखिराख्नुपर्छ क्या 4-5 वर्ष।
नयाँ साइकल पानीमा राख्नु हुँदैन होइन।
पानीले भिज्यो भने खिया लाग्छ हाम्रो साइकल।
कुसुमोसु चाहिँ पहिला क्या हामी जापान आउने बित्तिकै पनि हाम्रो त्यो के भन्छ होस्टेलको छेउमा थियो है।
होस्टेल।
अनि त्यही भएर त्यो याद आउँछ क्या। त्यसपछि चाहिँ हामी खासै जान्न थियौँ, गाडी आएर।
कसो मसो गइएन है होस्टेल छोडेपछि। अनि यहीँ आएछु अहिले।
अनि त्यसपछि चाहिँ हामी यो त्यसपछि चाहिँ यहीँ हो क्या हामी कुसुमोसु जान थालेको। अरूभन्दा पनि चप्पल पायो भने चाहिँ हिँड्नु पर्छ यार, मेरो चप्पल चुट्यो भने त खाली खुट्टा हिँड्नुपर्छ। सो अब भित्र गएर हामी चाहिँ सामान लिन्छौँ होइन। भित्र चाहिँ अलिक खासै भिडियोहरू बनाउनु राम्रो मान्दैन है। हामीले चाहिँ सामान लिइसक्यौँ।
यहाँ खासमा हामी लेमन लिन आएको, यहाँ लेमन पाउँदैन भनेर त भनेको थियो। अब यो अप्पुले यो दिएको, अब के देख्ने बित्तिकै उसलाई खानेकुरै हो भन्छ। होइन, यो अम्बा, अम्बा यस्तो हुँदैन। के हो यो? के को दाना हो है? छाम्दी पनि हाल्छ। अम्बा चाहिँ होइन, तर के हो, बाटोमै छ यस्तो त अम्बा त नहुन पर्ने के। राति भएको भए चाहिँ होइन टिपिन्थ्यो,
त्यहाँभित्र हाल। के टिपिँदैन थियो त, खाने जस्तै छैन। खाने जस्तो भए त म टिपिदिन्थेँ भाइ, बाल्लै पऱ्यो।
टिपिदिन्थ्यो। हामी चाहिँ अब त्यहाँ लेमन नपाएको भएर अब ड्रग स्टोरतिर जाँदैछौँ। ड्रग स्टोर चाहिँ यही ठुलो हाइवेमै छ, भित्र छिर्न पर्दैन कि। अनि यहाँ अगाडि चाहिँ लसुन छ, यहाँनिर कोन्मिनीहरू पाउन पनि अलिक गाह्रो गाह्रै छ कि। अब यहाँ छ, अब त्यस्तै 4-5 किलोमिटर लगभग छ होला है, 3-4 3 किलोमिटर, त्यो अर्को 7 कहाँ 3 किलोमिटर त छ होला नि, 2 किलोमिटर जस्तो उतातिरमा चाहिँ छ।
छैन होला, दुई जति होला।
धानहरू चाहिँ रोपिसकेको छ। यो चाहिँ अघि हामीले दही चिउरा खाएर रोपेको धान हो। दही चिउरा खाइसकेर रोपेको धान हो यो चाहिँ, हो कि होइन भन न? यो अघि हामी दही चिउरा खाएर अनि उतो धान रोपेको हो कि होइन भन त? हो नि।
हामीले रोपेको धान हो। धान रोप्ने ढङ्ग भएको जस्तै छौँ फेरि हामी।
रोप्छौँ नि, रोपिसक्यौँ त उ त्यहाँ।
आउँदैन रोप्न। धान रोप्ने बेलामा विदेश आइहाल्यो, कहाँ धान रोप्न आउनु।
खाइसाहरू चाहिँ छ तर सानो सानो छ क्या, खाइसा जस्तो नदेखिने कि है।
टन्नै खालको खाइछ चाहिँ।
अँ, तर के को खाइसा भनेर चाहिँ अँ अँ त्यही भएको भएर छन् चाहिँ छ तर टन्नै छ।
होइन, हाम्रो अब उता फुकुओकामा खाइछ भने ठुलो देखा भएर होला। त्यो लसनमा
घर रहेछ कि फेरि ठ्याक्कै दरबार जस्तो टाइपको। यो चाहिँ पुरा त्यो जमानामा चाहिँ एकदम खतरा घर थियो होला।
त्यो हाम्रो दिए नि हुन्छ नि।
अहिले चाहिँ अब मान्छे नभएर यस्तो भएको छ। तर कस्तो राम्रो डिजाइनको कि यहाँ चाहिँ कस्तो एक्स्ट्रा एक्स्ट्रा डिजाइनको घरहरू देख्न पाइन्छ। अब उतातिर चाहिँ बिल्डिङ नर्मल्ली त्यस्तै लगभग सबै सेम सेम हुन्थ्यो नि त, यहाँ चाहिँ त्यस्तो चाहिँ छैन। एकदम हुन्छ नि खतरा खतरा खालको पाइन्छ कि घरहरू पनि डिजाइन फरक फरक। त्यसकै पल्लोपट्टि हेर्नु नेपालको जस्तो घर होइन यो, अनि धानबारीको बिचमा घर यस्तो हुन्छ। यहाँनिर हो ड्रग स्टोर चाहिँ। यहाँनिर त्यस्तो धेरै टाढा होइन, हिँडेर पनि त्यस्तो धेरै थाकिँदैन क्या, तर पानी परेको भएर चाहिँ गाह्रो भएको। सबै कुरा छ। क्लिनिङ अरे के सफा गरिदिने रहेछ यिनीहरूले। ए यहाँ रहेछ नि कोटहरू धुन ओर्न पर्यो। ड्रग स्टोर मोरी। उयो उता पारिपट्टि पनि कस्तो दामी दामी घरहरू रहेछ है, म देखाउँछु आज चाहिँ घरकै डिजाइनहरू म देखाइदिन्छु ल। यस्तो यस्तो बबाल बबाल छ क्या, कस्तो राम्रो राम्रो घरको डिजाइनहरू। सब्जीहरू चाहिँ छन चाहिँ छ कि, तर यो लेमन छ नि, यो लेमन चाहिँ यहाँ नपाउँदो रहेछ क्या खासै। 120 कस्तो महँगो पुरा झऱ्यो बाई। सो अब हामी चाहिँ सामानहरू लिँदैछौँ। यहाँभित्र चाहिँ भिडियो नबनाऊँ होला, म निस्केर गर्छु अब। सो हामीले चाहिँ सामानहरू लिइसक्यौँ अनि हेर्दा हेर्दा यस्तो अँध्यारो भइसक्यो। अब चाहिँ छिटो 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 जानुपर्छ। हल्का पानी चाहिँ रोकिएको छ। अब यहाँबाट चाहिँ हामी कुद्दै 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 गुड्डु डुडु डुडु घर पुग्छौँ। त्यस्तो धेरै टाढा चाहिँ छैन, त्यही 15 मिनट जस्तो। अनि चप्पल पनि अहिलेसम्म फाटेको छैन, त्यही भएर ठिकै भइराखेको छ। यहाँ चाहिँ अलिक बढी सामानको आइटमहरू चाहिँ पाउँछ। सो पर पारिबाट कटिन भइहाल्यो नि।
त्यसो जाऊँ उता।
अब यो साइडबाट जान्छौँ, अँध्यारो भइसकेको छ।
ल कसले फुटाइदिएछ यहाँ?
हँ ल कसले फुटालिदिएको है? फुटालेको होइन होला, पानीले उयो।
आफै गएको होला।
गाउँै भए पनि यस्तो चाहिँ छ है यो ब्लाइन्डहरूको लागि चाहिँ उयो के है, सजिलोको लागि।
यस्तो गाउँै होइन नि, यस्तो जस्तो गाउँ पनि छ भन्छ नि त।
अँ अँ यस्तो छ अहिलेको नजारा चाहिँ। यहाँबाट त्यो पहाडहरू चाहिँ खतरा देखिन्छ कि, त्यो पहाड देखाउनु नपाएर चाहिँ मलाई खसखस भइसक्यो। सो अब हामी चाहिँ जान्छौँ है त, अब अहिलेकै बाटो जाने हो, त्यही भएर अब केही नयाँ नौलो केही छैन। सो घर पुगेर भेटौँ ल। सो फाइनली हामी चाहिँ घर आइसकेको छौँ। आजको के भन्छ असार 15 चाहिँ एकदम हिले असार 15 भयो हाम्रो लागि चाहिँ, एकदम भिजेर भिजेर होइन। अनि त्यहाँदेखि यो भिडियोलाई चाहिँ म यहीँ इन्ड गरिदिन्छु आज चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो मेरो गाउँ भनौँ न, मेरै गाउँ भनिदिउँ होइन। अनि त्यसको लागि त्यो कमेन्ट पनि छोड्न नबिर्सिनु होला। अनि त्यसपछि I just hope हजुरहरूलाई यो भिडियो राम्रै लाग्यो होला होइन। अनि त्यसपछि जो जो नयाँ मलाई देख्नुहुँदैछ उहाँहरूले चाहिँ, म चाहिँ के यस्तो हात नचलाइकन यसरी के बोल्नै सक्दिनँ क्या। जो जसले मलाई नयाँ देख्नुहुँदैछ उहाँहरूले चाहिँ please don't forget to subscribe है। अनि त्यसपछि जो जो हुनुहुन्छ पहिल्यैबाट सब्सक्राइबर्स उहाँहरूले चाहिँ कमेन्टहरू अनि त्यसपछि सेयरहरू पनि गर्न नबिर्सिनु होला भन्दै यो भिडियोलाई म यहीँ इन्ड गरिदिन्छु। Thank you, फेरि भेटौँला।